हेलो साथीहरू, धेरै दिनपछि सबैलाई मेरो भ्लग शेर्पा भ्लग 7 मा स्वागत छ है गाइज। आजको राइड चाहिँ बब्बाल हुनेछ है, बब्बाल बब्बाल भन्दैन बब्बाल। बाइक चाहिँ देखिसक्नु भएको छ होला है। आज चाहिँ यो बाइक म राइड गर्दैछु, आज चाहिँ यो बाइक चलाउँछु है। साथीको बाइक हो, साथीलाई मागेको छु। अब यो बाइक जिन्दगीमा फर्स्ट टाइम चलाउँदैछु मैले यस्तो बाइक चाहिँ होइन। यो R15 हो, R15 bike हो। अब जिन्दगीमा फर्स्ट टाइम चलाउँदैछु। हेरौँ गाइज कस्तो हुन्छ है, कति स्पिड हाँक्छु, कति के गर्छु, कसरी चलाउँछु है। काठमाडौँ उपत्यकामा है एकदमै जामै जाम हुन्छ, जाममा पनि लास्टै गाह्रो हुन्छ होला यो। अब जस्तै जे जस्तो भयो नि अब चलाउँछु भने चलाउँछु है। बाइक हेर्नु होला है, बाइक सबै वरिपरि तपाईँहरू घुमाएर देखाइदिन्छु है। ल हेर्नुहोस्, यही बाइक हो है। यो बाइक चाहिँ म टक्कैसँगले चलाएर घुमाउँछु। आज चाहिँ यो बाइक चाहिँ खतरा मेरो राइड हुनेवाला छ है साथीहरू। अब यो बाइक चाहिँ एकछिनपछि यस्तो उडाउँछु कि अब यो बाइक चाहिँ म लगभग अब 120-30 को स्पिडमा आज हाँक्दैछु। हेर्नु होला है, भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला कस्तो लाग्छ है। लाइक सेयर र अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला मेरो भ्लगलाई। आज चाहिँ यो बाइक चाहिँ खतरा उडाउने छु, हेर्नु होला है, लास्टसम्म हेर्नु होला। अब यति भन्दाखेरि तपाईँहरूले पत्याइदिन्छ फेरि है, हेत्तेरी यत्रो बाइक छ है, कसको कसको एकछिन छोडेँ है, don't mind साथीहरू। लास्टमा चाहिँ मेरो स्कुटी यही हो, हेर्नुहोस् डियो, मेरो लभली प्यारी डियो स्कुटी हो। अब एकचोटि स्टार्ट टक्कै गरौँ। त्यो बाइक चाहिँ एउटा चिनेको भाइको हो, मैले त्यत्तिकै मजाक गरेको। कुनै दिन चाहिँ टाइम मिल्यो भने मागेर राइड गर्छु है। आज चाहिँ आफ्नै घोडा कुदाउँदैछु म गाइज। तपाईँहरू अघि मैले भन्दा पत्याइदिएर होला होइन, अब तर पत्याउनु पनि परिहाल्यो नि, अब कुन ठुलो कुरो होइन बाइक कुदाउनुलाई पनि। ठिक छ, यो बाइक चाहिँ कुनै दिन कुदाउँला है। आज चाहिँ स्कुटी नै हाँक्दैछु गाइज। अब चाहिँ मेरो राइड चाहिँ डोमेस्टिक एयरपोर्टबाट चाहिँ कपनतिर हुनेछ है। अनि भ्यायो भने म स्कुटी आज वास गर्नुपर्नेछ है, धेरै दिन भयो वास नगरेको। वास नगरेको धेरै दिन भयो गाइज, स्कुटी वास गर्नुपर्ने छ। वास भन्नाले टक्कैसँगले त्यहाँ एक ठाउँमा हिजो अस्ति यस्तो बाटो हिँड्दाखेरि याद गरिरहेको छु कि देखिरहेको थिएँ, पुरै राम्रो खालको वास गरेको थिएछु। सके त्यहीँनिर गएर के कति पैसा लाग्छ सोध्छु अनि वास गर्छु है गाइज। भिडियोलाई जे जस्तो भए पनि अन्तिमसम्म हेरिदिनु होला है। अनि अर्को कुरो, जाडो महिना चाहिँ बेजोडले लागिसकेको छ, पुस महिनाको सुरुवात भइसकेको छ गाइज। चिसोबाट एकदम बच्नु होला, विशेष गरी बिरामीहरूले चाहिँ एकदमै सतर्क गर्नु होला है। सकभर चिसोमा बिहान ननिस्किनुहोस्। अनि त्यही हो, अब मर्निङ वाकहरू गर्नुहुन्छ नि तपाईँहरू होइन, सकभर जाडो महिनामा चाहिँ मर्निङ वाक चाहिँ नगर्नु होला, स्वास्थ्यलाई एकदमै हानि हुन्छ भन्छन् विज्ञहरूले है। अब तैपनि नगरी नहुने हो भने तातो लुगा लाएर चाहिँ चट्ट निक्लिनु होला है। बिहान बिहान यसो अफिस आउँदा हेरिरहेको हुन्छु कति अब केटीहरू त के भन्नु, केटाहरू के पुरा हाफप्यान्ट लाएर होइन, अब वकमा रनिङमा कुदिरहेको हुन्छ कि यार। हुन त जवानीको जोसमा जसलाई पनि त्यस्तै हुन्छ गाइज है, सबैलाई त्यही जवानीमा के नै हुन्छ भन्छ। माथि चाहिँ तातो ज्याकेट लगाएर हुन्छ है, अनि मुनि चाहिँ माटोको नै कट्टु हाफप्यान्ट लाएर कुदिरहेको हुन्छ गाइज। त्यही भएर त्यस्तो चाहिँ नगरौँ, कट्टु लाएर हिँड्दा चाहिँ अब बिरामी हुन्छ नि त गाइज। उग्रचण्डी काठमाडौँ काकरभिट्टा इलाम। रोक भाइ, रोक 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 रोक, म आउँदैछु। हो जहिले यस्तै गर है भाइ, म आउँदाखेरि टक्क रोकिदिने, मलाई चाहिँ ट्याक्कै बाटो छोडिदिइहाल्ने।
नेपाल प्रहरीको गाडी चाहिँ अहिले यस्तो कुदाउन थाले रहेछ बाबा। गाडी नभएर हो कि के हो, पुरै बोलेरो गाडीमा चाहिँ